अब फेरि पनि यो देशले फेरि पनि चाहिँ त्यस्ता खालका चाहिँ आन्दोलनका नाममा हाम्रा चाहिँ दाजुभाइहरू चाहिँ मर्ने गरेको स्थिति नआओस्, हाम्रा चाहिँ भौतिक संरचनाहरू फेरि चाहिँ जल्ने गरेको स्थिति नआओस्।
तर मलाई जस्तो राज्यद्वारा यो दमन गरिएको छ, आज हामी बेपत्ता पीडितहरूलाई न सास छ न लास छ, अहिलेसम्म न्याय दिएको छैन। तर यी आमाहरूको चाहिँ आँसु पुछिदिनुहोस्।
आमा तपाईँको छोरो अमर छ, केही हुँदैन भन, के केही हुँदैन, तपाईँको छोरो अमर छ, केही हुँदैन भन। नभन त्यसो भने म जान्छु आमा, यसले सरकारले साह्रै गर। त्यो 13 वर्षको नानी किन मारेको त्यसरी? हामीले गोली थाप्नु पर्थ्यो नि भनेर रोयो बिहान, रातभरि सुतेन छ त्यतिन।
हाम्रो काठमाडौँमा मात्रै होइन जेनजीहरू, काठमाडौँको आन्दोलनमा जति प्रोटेस्ट गर्यो उहाँहरू मात्रै जेनजी हुनुहुन्न। झापा, बिर्तामोड, सिरा, सप्तरी, सुनसरी सबैभन्दा धेरै सुदूरपश्चिममा पनि हुनुहुन्छ। उहाँहरूलाई समेटौँ र अस्पतालसम्म आइदिनु होला र 100 भन्दा बढी लिस्ट छ, 3जना यहाँबाट शहीद हुनुभएको रहेछ, उहाँहरूलाई पनि हामी गएर भेट्छौँ।
सबैभन्दा यसो मारिदिइहाले, मारेपछि सकियो नि।
उहाँ उमेरले 36 वर्ष हुनुहुन्थ्यो, हाम्रो घनिष्ठ साथी, त्यसमा भएन मेरो त एकदमै घनिष्ठ साथी हुनुहुन्थ्यो। उहाँ जेन–जि उमेरको हुनुहुन्न थियो, तर जुन 23 गते ड्याङ्की ड्याङ सरकारले तपाईँको गोली ताकी ताकी तपाईँको चाहिँ त्यो भाइ बहिनीहरूलाई गोली हाने, त्यो गोलीले चाहिँ तपाईँको त्यो सहन नसकेर उहाँले आफूले चाहिँ अन्तिमचोटिको स्टार्टर लेख्नु भएको छ, जुन तपाईँको 23 गतेको मैले यहाँ राखेको छु। र उहाँ साँच्चै नै त्यो भाइ बहिनीहरूको गोलीलाई जुन एउटा निर्दयीय सरकारले ताकी ताकी गोली हान्यो, एउटा ढुङ्गा नहानिकन, उहाँले लेखेको म स्टार्टर तपाईँहरूलाई सुनाउँछु। यदि तपाईँ एमाले, काङ्ग्रेस वा माओवादीसँग सम्बन्धित हुनुहुन्छ र अझै पनि पार्टीको झोला बोकेर हिँड्ने पार्टीका झोलेहरू हुनुहुन्छ भने कृपया मलाई ब्लक गर्नुहोस्। तपाईँ मेरा आमा बुबा आफन्त साथी जोसुकै भए पनि मलाई फरक पर्दैन। म र तपाईँले अगाडि लैजानुपर्ने बाटो पूर्ण रूपमा फरक छ। आज विद्यार्थीहरूको ज्यान गएको दिन यी पार्टीहरूसँग जोडिएकाहरू नै जिम्मेवार हुन्छन् र पार्टीको नाममा झोला बोकेर परिचय देखाएर व्यक्तिगत स्वार्थ लिनेहरू नै आजको यो अवस्था निम्त्याएका हुन्। यस भ्रष्ट प्रणालीलाई र यो सरकारलाई धिक्कार छ भनेर उहाँले भन्नुभएको छ होइन। उहाँले चाहिँ यो जेन–जि भाइ बहिनीहरूलाई जुन यो सरकारले गर्यो, यो सरकारले गरेको दमन र यो सरकारले योभन्दा अगाडि गरेको चाहिँ भ्रष्टाचार र व्यतिथिलाई सहन नसकेर नै उहाँ युद्धमा जानुभएको थियो। उहाँहरूको रगतको चाहिँ बदला लिनको लागि, यो सरकार फ्याल्नको लागि। र हामी आज असली शहीदको घरमा आइपुगेका छौँ, जो कि चाउचाउ या चाउमिन या केही चोर्दै गरेको ठाउँमा गएर गोली लागेर या जलेको घरमा होइन। हामी वास्तविक यो परिवर्तन चाहने एउटा जेन–जि पुस्तालाई माया गर्ने, जेन–जि पुस्ताबाट भर्खरै 1-2 वर्ष मात्रै अगाडिको एउटा अविवाहित युवा जो गोपाल सेढाईको घरमा छौँ हामी। म यसरी यो परिचय चाहिँ म अरूलाई भन्दा पनि किशोरी बहिनीलाई दिन खोजेको हाम्रो उमेरको हैसियतले गर्दाखेरि। अब हजुर
जस्तो 23 गतेको 24 गतेको जुन आन्दोलन त तपाईँको जेन–जि मात्रै होइन, वाइ लगायतको सम्पूर्णले समर्थन गरेको, सपोर्ट गरेको आन्दोलन थियो।
सबैको थियो।
यसमा त केही दुई मात्रै छैन, यसमा जेन–जीले सुरुवात गरेको अभियान हो, त्यसमा सबैले साथ सहयोग र सपोर्ट गरेर आन्दोलन सफल भएको छ।
मैले 23 गते होइन ब्लड डोनेसन गर्नुभएको,
एउटा पक्ष हो।
23 पनि 24 गते पनि ब्लड डोनेसन नै हुने थियो।
जेन–जि आन्दोलनहरूलाई ब्लड डोनेसन गर्नुभएको उहाँले।
बिहान ब्लड डोनेसन
उहाँले डोनेसन
उसको
भएको थियो, त्यसपछि दिउँसो समस्या
गर्नुभएको
उहाँकै तपाईँको लिडरसिपमा चाहिँ काठमाडौँ ब्लड पठाउने काम भइरहेको थियो। म पूर्ण रूपमा तपाईँको यो आन्दोलनमा सक्रिय रहेर गोपाल सेढाई, खास नाम त नागरिकताको त ज्ञानेन्द्र सेढाई हो।
गोपाल सेढाई होइन, ज्ञानेन्द्र सेढाई नागरिकताको नाम चाहिँ।
नागरिकताकै नामबाट
नागरिकताको नाम चाहिँ तपाईँको चाहिँ ज्ञानेन्द्र सेढाई हो, गोपाल सेढाई भनेपछि
बोलाउने नाम।
बोलाउने नाम।
अब केटाकेटी त्यही बोल्दा हुँदै अब गाउँले नाम गोपाल भयो।
अब म अलिकति त तपाईँसँग थोरै कुराकानी गर्छु होइन।
ए हजुर हुन्छ,
जस्तो तपाईँको एउटा जुन साहस, तपाईँको हिम्मतले जुन काम भयो, धेरै चाहिँ युवाहरूलाई सुरक्षित गर्न, उनीहरूको ज्यान बचाउन, समयमा हस्पिटल पुर्याउन तपाईँको योगदान छ र राष्ट्रका लागि त्यो अतुलनीय योगदान पनि हो र तपाईँलाई हामीले जिउँदो शहीदको रूपमा पनि हेरेका छौँ र बुझेका छौँ।
हजुर।
अब यो अहिले बनेको सरकारले साँच्चै शहीदको लागि, शहीदको परिवारका लागि र चाहिँ भनौँ न शहीदले जुन रगत बलिदान दिएर ल्याएको परिवर्तनका लागि अहिलेको सरकारले काम गर्न सकेको छ कि छैन, तपाईँ आफ्नो व्यक्तिगत रूपमा के भन्नुहुन्छ?
अब यसमा म के भन्न चाहन्छु भने हजुरले मलाई प्रश्न गर्नुभयो सरकारले गर्न सकेको छ कि छैन भनेर भन्नुभयो। अब उहाँ आमालाई देखाउनुहोस्, आमाको आँखा देखाउनुहोस्, आँखाले भन्छ उहाँ सकेको छ कि छैन। खोइ त उहाँ आमाहरूको घरमा को भेट्न आएको छ अहिलेसम्म? अघि भर्खरै पनि हामी बिएनसी हस्पिटल गयौँ, ती हस्पिटलमा 100 जनाभन्दा बढी घाइतेहरू हुनुहुँदो रहेछ, त्यहाँ 103 जना हुनुहुँदो रहेछ। त्यहाँ मध्ये एकजना हामी आमालाई पनि भेट्न आएको छौँ। र सरकारले चाहिँ काठमाडौँभित्र मात्रै भएकोहरूलाई चाहिँ त्यहाँनिर समेटिरहेको छ। उहाँ जस्तो आमा अहिले कति वर्ष हुनुभयो आमा?
77
77 वर्ष। अनि कतिजना छोराछोरी हो जम्मा?
5जना कान्छो।
5 जना भन्थ्यो। कान्छो हो उहाँ, उहाँ कान्छो छोरा भन्नुभएको छ आमाले। अब आज उहाँ हुनुहुन्न हामी माझमा, यत्रो हाम्रो देशको लागि बलिदान दिएर जानुभयो। सरकारमा ल सरकारकै हाम्रो प्रधानमन्त्री सबैतिर भ्याउनु भएन होला, हाम्रो राष्ट्रपति भ्याउनु भएन होला, मनै छ मान्छेलाई भने उहाँले आफ्नो एउटा कार्यकर्ता पनि पठाउन सक्नुहुन्छ क्या सरकारले। उहाँहरूलाई बडीगार्ड जति खटाएर एउटा ठाउँदेखि अर्को ठाउँ पुग्न उहाँहरूलाई बडीगार्ड त्यो छ भने त्यही मध्ये बडीगार्डै मात्रै पनि एउटा देशको लागि साँच्चीकै सोच्नुहुन्छ भने 4 जना व्यक्ति खटाएर प्रत्येक प्रत्येक ठाउँमा, जस्तै मोरङमा एकजना पठाउनु होला, झापामा एकजना पठाउनु होला, कार्यकर्ता खटाउन सकिन्छ। र कार्यकर्ताहरू खटाएर ल्याएर उहाँहरू आमाहरू जस्तोलाई हामीले संसारले देख्नु पर्यो नि त, उहाँ आमा आज कति पीडामा हुनुहुन्छ, उहाँ आमाको आवाज कसले बोलिदिने त? म एउटा मोरङको मान्छे हो, म काठमाडौँ गएर बसेको थिएँ, तर आफ्नो क्षेत्रकोलाई नछुटाउँ। मलाई धेरै क्षेत्रको मान्छेहरूले फोन गर्नुभएको थियो, खोइ हामीलाई त खबर पनि छैन के हुँदैछ, कतिजना घाइतेहरूको घाइते कार्ड छैन, उहाँहरू अस्पतालबाट निको भएर गइसकेपछि उहाँहरू अर्को अस्पताल जानुपर्छ, उहाँहरूलाई थाहा छैन सरकारले निःशुल्क गरिरहेको छ यो कुरा भनेर। दीर्घकालीन रूपसम्म पनि त्यो घाउहरू अब उहाँ आमाहरूलाई क्षतिपूर्ति दिन्छ भनेको छ, क्षतिपूर्तिले त्यो घाउ मर्छ? लाउने खाने उमेरमा उहाँ त अविवाहित हुनुहुँदो रहेछ, भर्खर एउटा आमाको कान्छो छोरा, एउटा घरको जिम्मेवारी पाल्ने जुन छोरा नै आज गइसकेपछि उहाँ आमा अघि मेरो अगाडि रुँदै हुनुहुन्थ्यो। अब आमा, म आमालाई व्यक्तिगत हिसाबले चिन्दिनँ, उहाँ ठ्याक्कै मेरो आमाको उमेरको हुनुहुन्छ, मलाई त्यही भएर पनि उहाँ आमाको आँसु मैले देख्न सकिनँ। अब के भन्ने, सरकारले बुझिदियोस् यो कुरा। सरकारले उहाँ जस्तो आमाहरूलाई तपाईँ आउन भ्याउनुहुन्न भने पनि कार्यकर्ता पठाउनु होला र उहाँ आमाहरू जस्तोलाई, यी आमाको जुन रित्तो कोख भएको छ त्यो कोखहरूलाई तपाईँहरूले न्याय दिन सक्नुहुन्न भने ती कुर्सीमा बस्दाखेरि तपाईँलाई लाज लाग्छ, त्यो कुर्सी छोडेर आफ्नो घर गएर बस्नु होला, त्यो कुर्सीमा बस्ने तपाईँहरूको केही पनि अधिकार छैन, यति चाहिँ म भन्न चाहन्छु। र आमालाई पनि केही भन्नु छ भने आमा हजुरले बोल्दा हुन्छ।
त्यो घटना भएको दिन त्यहीँ बसेर रोयो क्या मेरो छोरो। यो 13 वर्षको नानीलाई किन गोली हान्यो? यो सरकारले किन चाहिँ राजीनामा दिएन? दिनुपर्छ नि, हामी जस्तालाई गोली हान्नु नि। हामीले त के अन्याय बोल्यौँ भने पनि उसले त पत्याउँथ्यो नि त सरकारले।
हजुर।
त्यो 13 वर्षको नानीले बोलेको के बोलेको थियो र पत्याउनु र हान्नु, किन हानेको भनेर त्यहाँ बसेर रोयो बिहान। अनि किन रुन्छस् भाइ, नरो, आखिर नहुने कुरा त भइगयो, हामी पनि रोएका छौँ, हाम्रै जस्ता छोराछोरी गयो भने। त्यसो भन्दाखेरि नजा पनि त आज यस्तो छ आन्दोलन, नजा भने मैले, आमा तपाईँको छोरो अमर छ, केही हुँदैन भन के केही छैन, तपाईँको छोरो अमर छ, केही हुँदैन भन, नभन त्यसो भने म जान्छु आमा, यसले सरकारले साह्रै गर। त्यो 13 वर्षको नानी किन मारेको त्यसरी, हामीले गोली थाप्नु पर्थ्यो नि भनेर रोयो बिहान, रातभरि सुतेन छ त्यति। उसको यो तातिसकेको छ, हामीलाई थाहै भएन। के गर्ने, भन्दा लागेन, नजा नजा भने उसको दिनै त्यति छ होला।
हुनुहुन्थ्यो के हो?
न जाँडबाङ खान्थ्यो, न फटाइ गर्थ्यो, न जुवा तास खेल्थ्यो। मेरो छोरो साधारण मास्टर डिग्री गराएको छोरो, एउटा काँचा काँचा साथमा छोडेको छोरो, हिँडेको पाइलो मेट्यो, फर्केर आएन।
अहिले जति पनि जेन–जि उमेरको मात्रै समेटिराख्नु भएको छ, उहाँ आमाको छोरा जेन–जि उमेर कटेर एउटा युवा पनि हुनुहुन्छ। उहाँ जेन–जि उमेरको मात्रै छैनन्, यहाँनिर राष्ट्रप्रेमी पनि छन्। उहाँलाई केही पनि आवश्यकता थिएन त्यो सडकमा आएर त्यहाँ उत्रिनलाई, किनभने हामी जेन–जीको उमेरकाहरू गएका थियौँ, तर उहाँहरू हाम्रा छोराछोरी जस्तो उमेरकोहरू गइराख्नु भएको छ। एउटा समर्थन गर्ने एउटा सच्चा राष्ट्रप्रेमी भनिन्छ, उहाँ जेन–जि पनि मानिनँ मैले, सच्चा राष्ट्रप्रेमी जुन आज शहीद हुनुभएको छ उहाँ हजुरआमा, आमा मेरो आमाको उमेरको हुनुहुन्छ। उहाँ आमाको आँसु कहिले पुस्ने हो त राज्यले? के तपाईँहरूले एउटा आशा देखाउनु भएको हो यो परिवारहरूलाई? यी आमाको आँसुहरूमाथि तपाईँहरू राजनीति गर्नुहुन्छ भने म आज बोल्न सकेको छुइनँ आमाको यो दुःख देखेर। उहाँ आमाहरूले जस्तोलाई समेटिएन भने यी सारा यो झापा जिल्ला जुन बिर्तामोड जिल्ला छ, ती जिल्लाका मान्छेहरू आएर तपाईँहरूको जस्तो जहाँ बस्नुभएको छ त्यो कुर्सी जुन बस्नुभएको छ त्यो कुर्सी तपाईँहरूलाई हामीले त्यहाँबाट छोड्ने छैनौँ। ती गेटमा हामी त्यहाँ नारा लाएर बस्नेछौँ। र अब यो आवाज मैले पनि उठाउने होइन, किनभने यो जेन–जीको म एउटा के भन्न चाहन्छु भने यहाँ जेन–जीको लिडर भनेर छुट्याइएको छ, यहाँ कोही पनि लिडर होइन, म पनि लिडर होइन, म एउटा स्वयंसेवक जस्तो भएँ। त्यो दिन मैले अब जानेर आफ्नो आँखा अगाडि ढलेको देखेर उहाँलाई बचाएँ, त्यो एउटा मानवताको हिसाबले गरेको। म जस्ता धेरै हुनुहुन्थ्यो त्यो रोडमा, मलाई चाहिँ क्यामेराले क्याप्चर गर्नुभएछ र आज मलाई यो देशभरि चिनाइदिनु भयो तपाईँहरूले। अरू कतिपय हुनुहुन्छ उहाँहरूलाई चिनेको छैन सरकारहरूले, उहाँहरूले पनि रेस्क्यु गर्नुभएको छ, म मात्रै छुइनँ। र यी उहाँ जस्ता आमाहरूलाई चाहिँ समेटिदिनुहोस्, बरु हामीलाई केही पनि चाहिएन, उहाँ आमाहरूको आँसु पुछिदिनुहोस् र सम्बन्धित राज्यसम्म उहाँहरूको आवाज उठाइदिनुहोस्। र
अब बुवा त 83 वर्ष पुग्नुभयो, हामी बुढाबुढीको विकल्पै छैन। छोरा नभएपछि हामी त फेरि आन्दोलन गरेर गोली ताप्ने तयार छौँ। हाम्रो विकल्प के छ र?
बुवाको कुरा पनि।
बुवाको कुरा सुनौँ न, बुवाबाट, बुवाको छोराको आफ्नै हुन्छ पीडा।
बुवा केही बोल्नुहुन्छ?
होइन, के भन्नु र, सबैभन्दा छोरो मारिदिइहाले, मारेपछि सकियो नि।
अब यो सरकारले के गरोस् भन्ने लाग्छ? यो देशमा चाहिँ भ्रष्टाचारीहरूको चाहिँ तपाईँको चाहिँ यो भ्रष्टाचारीहरू चाहिँ निर्मूल हुन् भनेर गरेको आन्दोलन हो होइन?
होइन,
तपाईँको चाहिँ
यी पुरानो नेता सबै फ्याँक्नुपर्छ र नयाँ बनाउनुपर्छ। यी नयाँ युवाहरूले गर्नुपर्छ।
नयाँ युवाहरूले चाहिँ
यी पुराना घुसखोरी घुसिया चोरहरू सबैलाई यिनीहरूलाई त फाँसी दिनुपर्ने हो।
आफू जवान छौन्जेलसम्म छोरा हुर्काइयो,
जेएनजीको आन्दोलन
अँ
आज म बुढो भएर मलाई पाल्ने बेलामा चाहिँ मेरो छोरो मारिदियो सरकारले।
त्यो थिएन भनेर
त्यस्तै भयो।
विश्वास सत्य रहन्छ छोरा मान्छेमा, होइन?
यही हो।
तपाईँ हामी बुवाहरूमा चाहिँ एउटा आशा थियो।
अब अलिअलि गर्ला भन्ने बेलामा मारिदियो, अब आफू त गर्नु पनि सकिँदैन, के गर्नु।
उहाँ आमालाई आज देखेर म सुरुमा भावुक हुनुको कारण चाहिँ के हो भने मेरो हजुरआमा पनि ठ्याक्कै आमाको उमेरको हुनुहुन्छ र मेरो जुन बाबालाई पनि म जब 22 महिनाको हुँदा राज्यले बेपत्ता बनायो, ठ्याक्कै उहाँको उमेरको हुनुहुन्छ मेरो आमा। यसै गरी रुनुहुन्छ मेरो छोरालाई राज्यमा यसरी बेपत्ता गरियो भनेर। उहाँसँग भेट्दाखेरि मलाई ठ्याक्कै मेरो हजुरआमाको याद आयो। म अहिले पनि प्रत्येक वर्ष म चाडपर्वमा आफ्नो घर जान्छु, म ठ्याक्कै आमा जति उमेरको हुनुहुन्छ मेरो हजुरआमा पनि ठ्याक्कै उहाँको उमेरको हुनुहुन्छ। त्यही भएर आमाले जे जे शब्द बोल्दै हुनुहुन्छ यही शब्दहरू मेरो बाबाको लागि मेरो हजुरआमाले बोल्नुहुन्छ। हजुरको जस्तै छोरा हो मेरो बाबा पनि।
के गर्नु पीडा,
मेरो आमा अझै पनि पर्खेर बस्नुभएको छ, आश छ फर्किन्छ कि भनेर। ल मैले त न्याय पाइनँ, मेरो त आज 25 वर्षको भयो, पढेँ लेखेँ, मम्मीले मलाई हुर्काउनु भयो, ठाउँसम्म आएँ, तर मलाई जस्तो पीडा यी परिवारहरूलाई नदिनुहोस्। म हुर्किएँ, आज आफ्नो ठाउँमा खुट्टामा उभिएँ, तर मलाई जस्तो राज्यद्वारा यो दमन गरिएको छ, आज हामी बेपत्ता पीडितहरूलाई न सास छ न लास छ, अहिलेसम्म न्याय दिएको छैन। तर यी आमाहरूको चाहिँ आँसु पुछिदिनुहोस्, समय धेरै भएको छैन, ती हत्याराहरूलाई खोजेर ल्याएर जेलभित्र कोच्नुहोस् र राम्रो मान्छे छान्नुहोस्, उहाँ आमाहरूको आँसु पुछ्ने, आमाहरूलाई न्याय दिने मान्छे छान्नुहोस्। म यति नै भन्न चाहन्छु।
शान्ति गर्न भेला भएको किन गोली हानेको? आदेश दिने चाहिँ को हो? त्यो आदेश दिनेलाई चाहिँ कारबाही गर्नु पर्ने के?
त्यो आदेश दिनेलाई चाहिँ फाँसी दिनुपर्ने हो।
तपाईँको माग के छ सरकारलाई? आफ्नो माग राख्नुहोस्।
मेरोमा के भन्नु र मैले के भन्नु र? आफ्नो मुख्य छोरो पाल्ने छोरो गइगयो, मैले मागेर के पार लाग्ला र?
बुवाहरूले
के माग्नु र मैले? छोरोको बदला अरू केही आउँदैन माग्दाखेरि।
हाम्रो जस्तो अरूका छोरा नजाउन् भनेर
अरूको छोरा नजाउन्, अरूको काख रित्तो नहोस्, अरूले यसरी रुनु बिलाप गर्नु नपरोस्।
यस्तो नहोस्।
सपना जस्तो भयो आउँछ होला छोरो, बाइकमा आउँदैछ होला जस्तो हुन्छ। राति पनि निदाउँदा पनि कहिले ढिलो आउँथ्यो मेरो छोरो आउँछ।
हामी चाहिँ खास गरी समाजमा व्याप्त व्यथिति, विकृति, विसङ्गति, यो कुशासनका विरुद्धमा चाहिँ एक ठाउँमा उभिनुपर्छ र सुशासनयुक्त समाज बनाउनुपर्छ भन्ने सोचसहित हामीले युवा नागरिक समाज भन्ने एउटा चाहिँ सामाजिक संस्थालाई हामीले अगाडि बढाएको छ। त्यसमा चाहिँ कुनै जाति, धर्म, राजनीतिक दलभन्दा माथि उठेर चाहिँ समग्र रूपमा सत्य र न्यायका पक्षमा उभिने आवाजहरूलाई बुलन्द गर्नुपर्छ भन्ने सोचसहित हाम्रो युवा नागरिक समाजको गतिविधिहरू हामीले अगाडि बढाइराखेका थियौँ। र यही सन्दर्भमा खास गरी समाजमा व्याप्त कुशासन र भ्रष्टाचारलाई चाहिँ केन्द्रित गरेर जसरी जेन–जि पुस्ताले जुन आन्दोलनको चाहिँ सुरुवात गर्यो, त्यसमा हाम्रो नैतिक समर्थन, साथ सहयोग रहेको कुरा सर्वविदितै छ। खास गरी यो कुशासनका विरुद्धमा र यो भ्रष्टाचारका विरुद्धमा आम नागरिकहरू जसरी चाहिँ प्रताडित भएका थिए ती नागरिकहरूलाई चाहिँ सुशासनका चाहिँ ठाउँमा ल्याउनुपर्छ र यो सरकार आम नागरिकको बन्नुपर्छ भन्ने कुरामा हाम्रो पनि एकबद्धता छ भन्ने सोचसहित हामी यो आन्दोलनलाई नजिकबाट हेरेका थियौँ। र खास गरी बिर्तामोडलाई चाहिँ केन्द्रित गरेर हुने आन्दोलनहरूमा हामीले चाहिँ त्यहाँ चाहिँ साथ सहयोग गर्ने, पानी दिने लगायतका कामहरू हामीले गरेकै छौँ। र यही सन्दर्भमा हामीसँग चाहिँ साथ सहयोग गर्ने हाम्रो चाहिँ सामाजिक न्यायका पक्षमा आवाज बुलन्द गर्ने हाम्रा सक्रिय साथी, हाम्रा चाहिँ सहयोद्धा गोपाल सेडाईज्यू जो चाहिँ यही आन्दोलनमा चाहिँ शहादत हुनुभएको छ। त्यस्तै हाम्रो प्रिय साथी हाम्रो दिनेश राजवंशी पनि चाहिँ झापाबाट शहादत हुनुभएको छ। उहाँहरूप्रति हामीले चाहिँ गहिरो समवेदना दुःख प्रकट गरेकै छ। र हाम्रो चाहना के हो भने कमसेकम यी हाम्रा साथीहरू आज चाहिँ हामीबाट बिदा भइराख्दाखेरि हाम्रा आमाहरूका चाहिँ कोखहरू रित्ता भएका छन् होइन। अब कमसेकम फेरि यस्तो आन्दोलन हुनु नपरोस्, देशमा सुशासनयुक्त समाज बन्नु पर्यो, सुशासनयुक्त चाहिँ यो देश बन्नु पर्यो भन्ने सोचसहित फेरि अर्को आन्दोलन हुनु नपरोस्, फेरि अरू आमाका कोखहरू रित्तो नहुनु परोस् भन्ने सोचसहित हामी चाहिँ निरन्तर खबरदारीमै छौँ। र हामी यहीँबाट हाम्रो चाहिँ खास गरी यो रेस्क्युमा चाहिँ संलग्न हुनुहुने हाम्रा चाहिँ प्रिय बहिनी पनि यहाँ आउनु भएको छ र उहाँ मार्फत पनि हामी सम्पूर्ण यो देशवासीको रूपमा चाहिँ देशभरि हामी चाहिँ आह्वान गर्न चाहन्छौँ, कमसेकम यो जेनजीको पुस्ताले गरेको आन्दोलनमा जेनवाईका पुस्ताहरू पनि चाहिँ हामी सरिक भएका थियौँ। र अब फेरि पनि यो देशले फेरि पनि चाहिँ त्यस्ता खालका चाहिँ आन्दोलनका नाममा हाम्रा चाहिँ दाजुभाइहरू चाहिँ मर्ने गरेको स्थिति नआओस्, हाम्रा चाहिँ भौतिक संरचनाहरू फेरि चाहिँ जल्ने गरेको स्थिति नआओस् भन्नका लागि म यहीँबाट खबरदारी गर्न चाहन्छु। अहिले बनेको सरकारलाई म चाहिँ यो विषयमा कमसेकम चाहिँ यो राज्यका लागि जसरी आज चाहिँ सयौँ 76जना चाहिँ हाम्रा साथीहरूले जेनजी भाइहरूले चाहिँ शहादत प्राप्त गर्नुभएको छ र यो शहादत खेर जानु हुँदैन। र यो अबको यो जुन अहिले अन्तरिम सरकार बनाएको छ यो सरकारले सुशासनयुक्त समाज बनाउनका लागि, सुशासनयुक्त चाहिँ देश बनाउनका लागि पहल कदमी लिनुपर्छ भन्न चाहन्छु। र फेरि पनि यो सरकार पनि फेरि त्यही पुरानै तन्त्रमा गयो, पुरानै परिपाटीमा अगाडि बढ्छ भने फेरि पनि अर्को आन्दोलन हुन यहाँ जरुरी छ। त्यसका लागि हामी तयार छौँ र हामी यहाँबाट खबरदारी गर्न चाहन्छौँ।
यहाँ हाम्रो झापा बिर्तामोडमा चाहिँ बिएनसी हस्पिटल आइपुगेको छु हाम्रो दुर्गा प्रसाईज्यूको। र उहाँसँग मेरो केही सम्बन्ध पनि छैन, तर म आज चाहिँ घाइतेहरूलाई र मृतक परिवार जति शहीद परिवारहरू हुनुहुन्छ, म पूर्वको भएर म मोरङ विराटनगरबाट हो। र हाम्रो चाहिँ कस्तो छ भने अहिले हाम्रो जुन 23 र 24 गतिको यत्रो आन्दोलन भयो, जुन आन्दोलनमा हामी जेनजीहरूले एउटा जित पनि हामीले हासिल गरेको थियौँ, तर त्यसपछि जतिजना शहीद हुनुभयो, जति घाइते हुनुभयो, उहाँहरू अस्पतालका बेडमा छटपटेर उपचार भयो। तर अब जस्तै यहाँ बिएनसी अस्पतालमा जस्तै दुर्गा प्रसाईज्यूले 100 जना भन्दा बढी हाम्रो घाइतेहरूलाई उहाँले उपचार गर्नुभएको छ, निःशुल्क औषधिदेखि लिएर उहाँहरूलाई अब फेरि पनि डिस्चार्ज भइसक्नु भएकोहरू पनि अस्पतालमा आउनुहुन्छ, फेरि आफ्नो जति कसैको टाका खोल्नुपर्ने हुन्छ कसैको त्यो पनि निःशुल्क गरिराख्नु भएको छ। र सरकार चाहिँ कहाँ छ त अहिलेसम्म? यस्तो अस्पतालमा उहाँहरू जति पनि पीडित हुनुहुन्छ घाइतेहरू, उहाँहरूको एउटा घाइतेको कार्ड पनि बनिएको छैन। यो चाहिँ हाम्रो सिडिओसम्म पनि पुगोस् र यो सरकारसम्म पुगोस्, गृहमन्त्रीसम्म पुर्याइदिनु होला, हाम्रो राष्ट्रपति प्रधानमन्त्रीसम्म पनि पुर्याइदिनु होला यो कुरा। र हाम्रो काठमाडौँमा मात्रै होइन जेनजीहरू, काठमाडौँका आन्दोलनमा जति प्रोटेस्ट गरे उहाँहरू मात्रै जेनजी हुनुहुन्न। झापा, बिर्तामोड, सिरा, सप्तरी, सुनसरी सबैभन्दा धेरै सुदूरपश्चिममा पनि हुनुहुन्छ। उहाँहरूलाई समेटौँ र अस्पतालसम्म आइदिनु होला। र 100 भन्दा बढी लिस्ट छ, 3 जना यहाँबाट शहीद हुनुभएको रहेछ, उहाँहरूलाई पनि हामी गएर भेट्छौँ। र यो सरकार चाहिँ किन मौन बसिरहेको छ? कुर्सीमा तपाईँहरू बस्नुभएको छ भने त्यो कुर्सीको मर्यादा पुरा गर्नुहोस् र देश अगाडि बढाउनुहुन्छ। पहिला शहीद र ती जुन आमाका कोखहरू रित्तो परेको छन् ती कोखहरूलाई पहिला अगाडि बढाउनुहोस्, अनि मात्रै देशको लागि अगाडि। र दुर्गा प्रसाईज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म उहाँलाई एकदमै सम्मान गर्न चाहन्छु। उहाँसँग मेरो केही सम्बन्ध नभए पनि उहाँले यत्रो अस्पतालमा आज यति धेरै हाम्रो घाइतेहरूलाई उपचार गरिराख्नु भएको छ, यो पनि सरकारले सुनियोस् र सरकार चाहिँ यहाँसम्म आउनु होला। यो ढोका खुल्लै छ अस्पतालको, तपाईँहरू आएर हेरिदिनु होला। र जति 100वटा जति घाइतेहरूको नाम लिस्ट छ उहाँहरूलाई आधार कार्ड साथसाथै अब यो घाउ त दीर्घकालीन रूपसम्म चल्ने घाउहरू हो उहाँको। अब यहाँबाट डिस्चार्ज भएर घर गइसकिसकेपछि उहाँहरूलाई हेर्न को आउँछ त ती पीडितहरूलाई? अब जस्तै सिंहदरबार बाहिर गइयो भने पनि अरू अरू बाहिर निकायका मान्छेहरू चाहिँ फुतु फुतु त्यो गार्डबाट छिर्नुहुन्छ त्यो गेटबाट, तर शहीदहरूलाई चाहिँ घन्टौँ घन्टौँ लाइन बस्नु परेको छ त्यो गेट बाहिर। उहाँहरू तपाईँहरूको गेटमा आउने होइन, तपाईँहरू चाहिँ उहाँहरूको घरमा धाउने हो। ती रगतको सराप तपाईँहरूलाई नलागोस्, म यति नै भन्न चाहन्छु। र जति पनि हाम्रो नेपालभरि जति घाइते र शहीदहरू हुनुहुन्छ उहाँहरूलाई समेटिदिनु होला। हस्त, धन्यवाद।